प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न संसदीय समिति बनाउन सकिने बताएका छन्। प्रधानमन्त्रीको यस्तो भनाइ आएसँगै नेपाली राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले समिति गठनबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच छलफल गरिने समेत प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। एकाएक प्रधानमन्त्री प्रचण्डको यस्तो भनाइ आएपछि यतिबेला सत्तारूढ दल भित्रै खैलाबैला मचिएको छ भने नेपाली राजनीतिमा नयाँ तरंग पैदा गरिदिएको छ। कांग्रेसले सहकारीको रकम हिनामिनामा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान लामो समयदेखि राख्दै आएको छ। यही अडानका साथ पटक पटक संसद अवरुद्ध भएको छ र अब फेरि पनि संसद खुलाउने तयारी भइराख्दा नेपाली कांग्रेसले संसद फेरि पनि अवरुद्ध गर्ने अवस्था सृजना भएपछि अन्ततः बाध्य भएर प्रधानमन्त्री प्रचण्ड संसदीय छानबिन समिति बनाउन तयार देखिएको हो। सहकारीको छानबिन गर्न संसदीय समिति बनाउने प्रधानमन्त्री प्रचण्डको भनाई आएसँगै हाल सत्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी भने संकटमा पर्ने देखिएको छ। पार्टीकै सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कांग्रेसले लामो समयदेखि यही माग राखेर संसदै अवरुद्ध गरिरहेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड नै संसदीय छानबिन समिति बनाउन तयार देखिएपछि रासोपा र सभापति एवं गृहमन्त्री लामिछानेमाथि कालो बादल मडारिन थालेको चर्चा यति बेला नेपाली राजनीतिक वृत्तमा हुन थालेको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु राई जीवी सर्वसाधारण बचतकर्ताको अरबौं ठगेर फरार भएपछि उनकै साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका हालका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने माग कांग्रेसको अडान कायमै रहेको छ। मलेसियामा लुकेर बसेको भनिएका जीवी राईलाई पक्राउ नगरेपछि यस विषयमा थप आशंका पैदा भएको कांग्रेसको आरोप छ। आम जनताको अरबौं रुपियाँ पैसा ठगेर फरार भएका सहरी सञ्चालक जीवी पक्राउ नपर्नुले आम जनताले सरकारमाथि नै यस विषयमा शंका उब्जिएको भन्दै यो विषयलाई निष्कर्षमा पुर्याउनको लागि भए पनि संसदीय समिति गठन गर्नुपर्ने माग कांग्रेसको रहेको छ। प्रधानमन्त्री प्रचण्डले सहकारी प्रकरण जटिल बन्दै गएको समेत बैठकमा ब्रिफिङ गरेका छन्। संकटग्रस्त सहकारी र बचतकर्ताको रकम हिनामिना छानबिनबारे प्रधानमन्त्रीज्यूले संसदीय समिति गठन गर्न सकिने जानकारी दिनुभएको छ। माओवादीका एक नेताले भने प्रधानमन्त्री प्रचण्डले यसबारे गृहमन्त्री रवि लामिछानेसँग समेत कुराकानी गरेको बताएका थिए। सहकारीको समस्या समाधानका लागि संसदको अधिवेशन बस्नु अघि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच छलफलका लागि सहमति खोजिने भएको हो। विभिन्न सहकारीको बचत रकम फिर्ता गर्ने विषयमा सरकारले विधि बनाउन लागेको समेत प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। सहकारीको रकम हिनामिनाबारे आगामी मन्त्री परिषद बैठकले समेत पहल कदमी लिने बताइएको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कांग्रेसले वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ। कांग्रेसले समिति गठनको माग राख्दै संसद अवरुद्ध गरेपछि सरकारले वैशाख 2 गते हिउँदे अधिवेशन अन्त्य गरेको थियो। कांग्रेसका मुख्य सचेतक रमेश लेखकले गृहमन्त्रीको संलग्नतामाथि छानबिन नभई अरू छानबिन गर्नु विषयलाई अल्मल्याउन खोजिएको स्पष्ट पारिएको बताएका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कुनै पनि कोणबाट थपघट र अलमल र थपघट गर्न नदिने कांग्रेसले जनाएको छ। सहकारी ठगीमा गृहमन्त्री रविको संलग्नताबारे जनताले प्रश्न गरिरहेका छन्। गृहमन्त्रीलाई जोगाउने सरकारको चालको हामी प्रतिवाद गर्छौं। सरकारले सहकारी ठगीबारे छानबिनका लागि संसदीय समिति गठन गर्न अस्वीकार गरी पीड़ितलाई झन पीड़ा दिएको आरोप कांग्रेसले लामो समयदेखि लगाउँदै आएको छ। सत्तारूढ दल टिकाउने ध्यानमा लागेको देखिएको छ। सहकारीबाट जनताको अरबौं रकम हिनामिना भएको छ। प्रधानमन्त्री आफै सहकारी ठगीको विषयमा बोलिराख्नु भएको छ। निकास खोल्नेतिर ध्यान गएको छैन। तर पछिल्लो समयमा प्रधानमन्त्रीले संसदीय छानबिन समिति बनाउन सकिने भनाइराखेसँगै कांग्रेसमा पनि नयाँ संचार पैदा भएको छ। सरकारले सहकारी संकट र बचतकर्ताले बेहोर्नु परेका समस्या समाधानका लागि छुट्टै कानूनी प्रबन्ध गर्ने बताएको थियो। वैशाख दोस्रो साता बसेको मन्त्री परिषदको बैठकले तत्काल कानून व्यवस्था गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। तर प्रमुख प्रतिपक्षी कांग्रेसले अवरोध गरेपछि सरकार पछि हटेको थियो। सरकारले बिहिबार समस्याग्रस्त सहकारी संस्था तथा संघको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश श्रीमन कुमार गौतमलाई नियुक्ति गरिसकिएको छ। प्रधानमन्त्री प्रचण्डले आगामी मन्त्री परिषदले सहकारीको समस्या समाधान गर्नको लागि ठोस निर्णय लिनै पर्ने अवस्था आएको बताएका छन्। सहकारीको समस्या गम्भीर बनेको छ। अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। कुनै नेतालाई ताकेर होइन, समग्र समस्या समाधान गर्नको लागि संसदीय छानबिन समिति बनाउन बारे छलफल भइरहेको छ। उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कांग्रेसले संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गर्दै आइरहेको छ। अहिले पनि अधिवेशन आह्वान गरे पनि चल्ने नचल्ने निश्चित नभएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले पनि संसद बोलाइएको छ, चल्ने।
नचल्ने निश्चित छैन। विपक्षी दलसँग संवाद भए पनि निचोड निक्लिसकिएको छैन। समस्या समाधानको विषयमा छलफल गर्न केही दिनमा सर्वदलीय बैठक बोलाउने तयारी समेत भइरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। गीतेन्द्र बाबु राई जीवी सर्वसाधारण बचतकर्ताको अरबौं ठगेर फरार भएपछि उनकै साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका हालका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने माग कांग्रेसको अडान कायमै रहेको छ। जीवी राईलाई पक्राउ नगरेपछि यस विषयमा थप आशंका पैदा भएको कांग्रेसको आरोप छ। आम जनताको अरबौं रुपियाँ पैसा ठगेर फरार भएका सहरी सञ्चालक जीवी पक्राउ नपर्नुले आम जनताले सरकारमाथि नै यस विषयमा शंका उब्जिएको भन्दै यो विषयलाई निष्कर्षमा पुर्याउनको लागि भए पनि संसदीय समिति गठन गर्नुपर्ने माग कांग्रेसको रहेको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कांग्रेसले वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ। कांग्रेसले समिति गठनको माग राख्दै संसद अवरुद्ध गरेपछि सरकारले वैशाख 2 गते हिउँदे अधिवेशन अन्त्य गरेको थियो। कांग्रेसका मुख्य सचेतक रमेश लेखकले गृहमन्त्रीको संलग्नतामाथि छानबिन नभई अरू छानबिन गर्नु विषयलाई अल्मल्याउन खोजिएको स्पष्ट पारिएको बताएका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कुनै पनि कोणबाट अलमल र थपघट गर्न नदिने कांग्रेसले जनाएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।